यो चिट्ठा परे जस्तै कुरा भयो क्या। अब चिट्ठा पर्ने भन्ने कुरा कस्तो हुन्छ भने अचानक एक्सपेक्टेसन नै नगरेको कुरा। ठुलो कारखाना छ, त्यति बेला चाहिँ रुस सरकारको चाहिँ सहयोगमा बनेको।
सञ्चालन गर्नका लागि मैले महावीरजीलाई नै मैले फोन गरेर मैले बोलाएको थिएँ उहाँलाई। उहाँले अघि भनिहाल्नुभयो, कति अब सम्भव हुन्छ कि हुन्न भन्ने मलाई लाग्ने कुरा स्वाभाविक हो। मैले बोलाएर उहाँलाई अनुरोध गरेँ कि तपाईँ एकपटक गएर कारखाना हेर्नुहोस्।
अनि त्यहाँबाट बनेका चिजहरू सबै इन्डियातिर पनि एक्सपोर्ट हुन्थ्यो अरे भन्ने कुराहरू सुन्दाखेरि हामीलाई पनि अचम्म लागेको हो।
नमस्ते अनि हार्दिक स्वागत छ मेरो युट्युब च्यानल दीप मगरमा। म दीप मगर। आज चाहिँ मैले अलि भिन्न किसिमको भिडियो लिएर उपस्थित भएको छु, जुन भिडियो हाम्रो म्याग्दी जिल्लामा जन्मिनु भई हाल नेपालको चर्चाको शिखरमा रहनुभएका आदरणीय व्यक्तित्व राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनज्यूलाई नेपाल सरकारको मातहतमा रहेको र विगत 3 दशकदेखि बन्द अवस्थामा रहेको वीरगञ्ज स्थित कृषि औजार कारखानालाई मर्मत सम्भार गरी पुनः सञ्चालनमा ल्याउन भनी माननीय अर्थमन्त्री जनार्दन शर्माज्यूको उपस्थितिमा नेपाल सरकारको तर्फबाट सहसचिव रमेश के.सी.ज्यू र राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट डाक्टर महावीर पुन बीच 12 बुँदे सम्झौता पत्रमा हस्ताक्षर भएको छ र उक्त 12 बुँदे सम्झौता पत्रलाई हस्ताक्षर गर्दै डाक्टर महावीर पुनज्यूले चिट्ठा परेको भनेर भन्नुभएको छ। बाँकी महावीर पुनज्यूले के भन्नुभएको छ र अर्थमन्त्री जनार्दन शर्माज्यूले के भन्नुभएको छ यो भिडियोमा हेर्नुहोला।
यो चिट्ठा परेको दिन भन्नुपर्छ यसलाई, किनभने यो चिट्ठा परे जस्तै कुरा भयो क्या। अब चिट्ठा पर्ने भन्ने कुरा कस्तो हुन्छ भने अचानक एक्सपेक्टेसन नै नगरेको कुरालाई अचानक परिहाल्यो भने चिट्ठा परेको भनिन्छ। हामीले पनि यो नेपाल सरकारबाट, खास गरी यो अर्थ मन्त्रालयबाट र अर्थमन्त्रीज्यूको यो उसबाट आजको यो यस्तो किसिमको सम्झौता होला भनेर त्यति आश त गर भर नपर भनेर अथवा आश अलिअलि आश पनि थोरै हुन्छ, थोरै आशमा चाहिँ गरेको थियौँ। त्यही भएर मैले यसलाई चिट्ठा परेको भन्छु। र यो चाहिँ राम्रो कामको लागि यो चाहिँ हामीले सुरुवात गरिएको छ। किनभने यो कृषि औजार कारखाना जुन हामी आफैले गएर पनि त्यसको हेऱ्यौँ, हाम्रो राष्ट्रिय आविष्कार केन्द्रको टिम पनि गएर हेरेर सबै कुराहरू विस्तृत अध्ययन गरेर पनि हेरेको हो। गर्दाखेरि 2048 सालदेखि अहिलेसम्म बसिरहेको छ पहिला कुरा। अनि दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि एउटा ठुलो कारखाना छ, त्यति बेला चाहिँ रुस सरकारको चाहिँ सहयोगमा बनेको र त्यसलाई चाहिँ राम्रोसँग सदुपयोग नभएको, अनि त्यहाँबाट बनेका चिजहरू सबै इन्डियातिर पनि एक्सपोर्ट हुन्थ्यो अरे भन्ने कुराहरू सुन्दाखेरि हामीलाई पनि अचम्म लागेको हो। र यही कामलाई चाहिँ फेरि सुरुवात गर्नु पर्यो र त्यो दिन चाहिँ आजको दिनबाट सुरुवात गरौँ। र जहाँसम्म हामी के विश्वास दिलाउन सक्छौँ, चाहन्छौँ भने राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट यो नेपाल सरकारलाई र सम्पूर्ण नेपाली जनताहरूलाई हामी के विश्वास दिलाउन चाहन्छौँ भने यसलाई चाहिँ हामीले हाम्रो बुद्धिले पुगेसम्म चाहिँ एकदमै राम्रो बनाउनेछौँ, तर हाम्रो बुद्धिले नपुग्ला, त्यस कारणले जनताले पनि सल्लाह सुझावहरू दिनु पर्यो र यो कामलाई चाहिँ अगाडि बढाएर एउटा सुरुवात भयो। एउटा केन्द्र के अरे कृषि औजार केन्द्र भने चाहिँ एउटा केन्द्र मात्रै खोलेर पुग्दैन, धेरै अरू केन्द्रहरू खोल्नुपर्ने हुन्छ। आजको यो जुन सम्झौता भयो त्यसको लागि चाहिँ यो अर्थ मन्त्रालयमा यो सम्झौता भएको छ र अर्थमन्त्रीज्यू र अर्थ मन्त्रालयका सम्पूर्ण चाहिँ कर्मचारीज्यूहरू उहाँहरू जसले चाहिँ यो सम्झौता उस गर्नको लागि चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ यो मन्त्रीमण्डल यो कति 2079 5/31 गतेको मन्त्रीमण्डलको क्याबिनेटको बैठकले यो पास गरेको भन्ने देखियो र यसको लागि पनि मन्त्रीमण्डललाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो राम्रो काम गर्नु भएको छ, यसको लागि चाहिँ तपाईँहरूलाई र सारा नेपालीलाई चाहिँ हामी सकभर यसलाई चाहिँ राम्रै बनाएर छोड्छौँ भनेर चाहिँ एउटा यो बाचा बन्धन पनि गर्न चाहन्छु। धन्यवाद।
बोर्डका साथीहरू र कर्मचारी साथीहरू, अहिलेको आर्थिक वर्षको बजेटले उत्पादन वृद्धि, रोजगारी सिर्जना, आयात प्रतिस्थापन भन्ने मूल नीति लिएको छ। त्यस नीति अन्तर्गत हामीले मुख्य रूपले कृषि र औद्योगिक क्षेत्रलाई प्राथमिकतामा राखेको कुरा यहाँहरूलाई थाहा छँदैछ। र कृषि क्षेत्रलाई प्राथमिकता दिनलाई कृषि औजार कारखानाको कति महत्त्व छ भन्ने कुरा पनि स्वतः स्पष्ट छ। नेपाल सरकार अन्तर्गत रहेको कृषि औजार कारखाना म हेर्न गएँ। हेर्न जाँदाखेरि त्यहाँ ज्यादै दुःख लाग्यो कि चल्दै गरेको कारखाना बन्द भएको अवस्थामा रहेछ र त्यहीँ मैले घोषणा गरेँ कि यो कारखाना चलाइनेछ भनेर। र एउटा अलिकति केही समय त लाग्यो, फेरि पनि यसलाई सञ्चालन गर्नका लागि मैले महावीरजीलाई नै मैले फोन गरेर मैले बोलाएको थिएँ उहाँलाई। उहाँले अघि भनिहाल्नुभयो कति अब सम्भव हुन्छ कि हुन्न भन्ने मलाई लागेको कुरा स्वाभाविक हो। मैले बोलाएर उहाँलाई अनुरोध गरेँ कि तपाईँ एकपटक गएर कारखाना हेर्नुहोस् र यसलाई सञ्चालन गर्न तपाईँहरू जिम्मा लिनु पर्यो भनेर मैले अनुरोध गरेको थिएँ। उहाँले त्यसलाई सकारात्मक लिएर जानुभयो, हेर्नुभयो, त्यहाँको सबै कुरा अनुसन्धान गर्नुभयो र एउटा सानो प्रतिवेदन पनि दिनुभएको थियो। र त्यसको आधारमा मैले मन्त्रीमण्डलमा यो प्रस्तावलाई लिएँ र यहाँ निजीकरण सम्बन्धी एउटा समिति छ, त्यसको अध्यक्ष म स्वयं छु। त्यसमा पनि यसमा छलफल भयो, त्यहाँ निर्णय भयो, फेरि क्याबिनेटमा यसलाई लिएर क्याबिनेट निर्णय भएर आज हामीले यसलाई सम्झौता गरेका छौँ। सम्झौतामा सहज कुराहरू छन्। त पहिलो पटक कारखानालाई अपग्रेड गर्न, औजार मेसिनहरू आवश्यक पर्ने मर्मत गर्न र किन्नको लागि अर्थ मन्त्रालय बजेटको व्यवस्था गर्ने कुरा छ र बाँकी एउटा सहजीकरण गर्न यहाँहरूले आविष्कार केन्द्रले सिफारिस गरे अनुसारको के अरे योजनालाई अनुमोदन गर्न सञ्चालक समिति बनिएको छ। बाँकी कुराहरू त्यसको व्यवस्थापकीय जिम्मा, प्राविधिक जनशक्तिको प्रयोग, त्यहाँ एउटा इनोभेसन सेन्टरको रूपमा त्यसलाई अध्ययन अनुसन्धानको रूपमा विकास गर्ने केन्द्र स्थापना गर्नेदेखि लिएर औजारहरू, आज नेपालमा आवश्यक कृषि औजारहरू, आधुनिक औजारहरू उत्पादन गर्ने दिशातिर पक्कै पनि यहाँहरू जानु हुनेछ भन्ने पूर्ण विश्वास अर्थ मन्त्रालयले लिएको छ। नेपाल सरकारको तर्फबाट म यो विश्वास व्यक्त गर्न चाहन्छु र हामीले यसबाट हामीलाई आयात प्रतिस्थापन गर्न महत्त्वपूर्ण भूमिका यसबाट खेलिने कुरा पनि म विश्वस्त छु र नेपालीहरूलाई, किसानहरूलाई चाहिने औजारहरू हामीले उपलब्ध गराउन सक्नेछौँ। यसको बजारीकरण, यसको उत्पादन, व्यवस्थापन समग्र जिम्मेवारी हामीले आविष्कार केन्द्रलाई दिन पाउँदा हामी खुसी छौँ। अर्थ मन्त्रालय खुसी व्यक्त गर्न चाहन्छ र भोलिका दिनहरूमा अर्थ मन्त्रालयले थप सहजीकरण गर्नुपर्ने ठाउँहरूमा गर्ने कुरा पनि म राख्न चाहन्छु। यहाँहरूलाई ढुक्कसँग यो योजनालाई अगाडि बढाएर एउटा नमुना बनाउने रूपमा लाग्नुहुनेछ भन्ने कुरा म पूर्ण विश्वस्त भएको छु र म आविष्कार केन्द्र, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्षज्यू महावीर पुन लगायतका बोर्डका सदस्य डाक्टर साहबहरू सबैलाई म यो जिम्मेवारी लिइदिनु भएकोमा, नेपाल सरकारको तर्फ आग्रहमा जिम्मेवारी लिइदिनु भएकोमा म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यसलाई सफल पार्न हामी सबै मिलेर लागौँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।